जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट। बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्। टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भयो अलपत्र, भयो अलपत्र।
नमस्ते हो लै लै कान्छा दाजु, नमस्ते।
लु ए लै लै हाना मास्टर बाबु, लु नमस्कार है। अब कि अब दशैँको मुखमा अब अस्ति भनेको थिएँ नि मास्टर बाबुलाई पैसा मागेको थिएँ, अब लिनु आउँदै थिएको बाटैमा भेट भइगयो।
म पनि त्यही पैसा पुर्याउनु तपाईँकै घरमा जाँदै थिएँ, अब बाटैमा भेट भयो, ठिकै त भयो नि। लिनु, अब ठ्याक्कै 50,000 भन्नुभएको थियो के अरे, त्यही त पुर्याउन सकिएन।
ए लै लै हाना मास्टर बाबु कति पो छ हौ गाँठ्यो लु।
त्यही 49,979 सम्म चाहिँ छ। लिनु, गर्नु न एकपटक।
ए ए लु लु बाबु, अब के गान्नु चाहिँ घरै जानुपर्छ हौ गाँठ्यो लु, मकैको दानासँग गान्नुपर्छ कि अब घरतिर गएर गन्छु, गोजी पनि छैन गाँठे, लु यसमा राख्नु।
ठिकै छ, फेरि गडबड होला, राम्रोसँग गर्नु। आफूसँग पनि थिएन, यताउता भनेर जुटाइदिएको छु क्यारे, अब तिहार अगाडि नै मलाई बनाइदिनु पर्ला।
ए बाबु लु अब के गर्नु त बाबु, दसैँ पनि भन्छन्, अब तिहार पनि आइसक्यो, अब मान्छेलाई देखाउनकै लागि भए पनि ऋण कारी कारी मनाउनु पर्ने रहेछ। फेरि कि बाबु मेरो त सूचना साली छ कि, त्यो सालीलाई देखाउनै भए पनि पैसा त चाहियो नि हौ गाँठी हो लु।
हेर्नुहोस् लै लै कान्छा दाजु, चाहिने खर्च मात्रै गर्नु होला, यसरी नचाहिने अन्यत्र अन्यत्र कुरामा चाहिँ खर्च गर्नु हुँदैन के पैसा।
ए हस् बाबु हस्, ल
ल अहिले चाहिँ म यहीँबाट फर्किन्छु है त।
लु धन्यवाद है बाबु, पैसा दिनुभयो।
ल ल ल।
ए लै लै गाँठी हो लु, मास्टर बाबुले पैसा चाहिँ ल्याइदिएछ हौ गाँठी हो। म त दिन्छ जस्तो लागेको थिएन, के पो गरौँ हौ गाँठी। दसैँ आयो पैसा पायो अरू के चाहियो। ए होइन हौ गाँठो, साली नानी चाहिन्छ।
अनि सन्दीपा, यति जाब एकचोटि भेट्नलाई पनि कति साह्रो भएको तिमीलाई त। होइन गाँठे लभ परेको पनि एक महिना भइसक्यो, फेसबुकमा एड भएको त कति हो कति हो। मित बाउको गाउँमा आएर बल्ल बल्ल एउटा केटी तिमीलाई पट्याएँ, तिमीले पनि भाउ खोजेर धुस्नु। होइन कति खान सकेको भाउ पनि?
अनि हामीलाई चाहिँ लाज हुँदैन है क्या फर्स्ट टाइममै भेट्न। अनि काम पनि त छ, काममा बिजी हुन्छु त्यही भएर।
के काम हो त्यस्तो, कति बिजी हुन्छौ भन न, जस्तो सुकै काम पनि म 5 मिनटमा गरिहाल्छु नि चैट।
अँ होला होला, हेरौँला नि पछि कतिको हेल्प गर्नु हुँदो रहेछ।
ल ल भइहाल्छ नि। अनि सन्दीपा, तिमी त फेसबुकमा जत्तिकै राम्री रहेछौ हो। आजकलको केटीहरू त 4 किलोको मेकअप गरेर फेसबुकमा चाहिँ यो परी जस्तो देखिन्छ, अनि रियलमा हेर्दा चाहिँ त्यो किचकन्डी जस्तो देखिन्छ कि। तर तिमी चाहिँ चस्माले हेर्दा चाहिँ धेरै राम्री, अलि चस्मा खोलेर हेर्दा चाहिँ एक इन्च अझै बढी राम्री देखिन्छौ।
अँ तिमी पनि त फेसबुकमा जस्तै ह्यान्डसम रहेछौ नि।
तिमी त राम्रै भन्दा पनि साह्रै राम्री रहेछौ। यति राम्री मान्छेको पर्पोजहरू त धेरै आयो होला नै। कतिजनासँग लभ गर्यौ तिमीले? मेरो नम्बर चाहिँ कति हो?
अँ सबैसँग लभ गर्दै हिँड्छु नि, तिमीसँग पो कसरी पऱ्यो पऱ्यो।
ए त्यसो भए त लक्की नम्बर 1 त मै परेँ कि क्या हो। यता कोही पनि छैन रहेछ, यही मौकामा एउटा देऊ न।
नै दिन्न।
कोही त छैन, त्यसो भए फेसबुकको पासवर्ड चाहिँ देऊ न त।
ए अह, त्यो त दिँदै दिन्न झन्।
देऊ न, दुईटामा एउटा कि देऊ के?
दिन्न। अह, दिँदै दिन्न।
देऊ न, देऊ।
नै।
फेसबुकको पासवर्ड देऊ के?
अह, हुँदैन, दिँदै दिन्न।
किन देऊ न, के हुन्छ भने?
ह्या, दिन्न भनेपछि दिन्न दिन्न। हेलो, हजुर। अँ, कहाँ छौ? अँ, के गर्न गएको? अनि तिमीले मलाई सबै कुरा भनेरै जान्थ्यौ त, आज केही पनि नभनिकन गयो। अँ, कति नै कुन चाहिँ केटीसँग घुम्न गएको होला अझ। अँ। अँ। अँ, जहिले पनि तिमी त्यस्तै बहाना गर्छौ। अनि तिमी मसँग भेट्दैनौ? कहिले भेट्ने? स्टुपिड। अँ, अनि तिमी कतिखेर फर्किन्छौ त? चाँडो फर्कौ ल। जो फर्किने बेला मलाई कल गर। आज मलाई जसरी भए नि भेट्नुपर्छ नि। फर्किँदाखेरि भेट नि फेरि मलाई जति सक्दो चाँडो भेट नि। मान्छेलाई कति भेट्न मन लागिरहेछ, ऊ चाहिँ भने वास्तै छैन, जहिले पनि यस्तै हो। अँ, म साथीको घरमा छु। दसैँमा हामी बजार जाने भन्ने सल्लाह गर्नको लागि आएको यहाँ। साथी र म सँगै छु, साथीको घरमा बसिरहेको छु अहिले।
ए, म हुँदाहुँदै मेरै अगाडि अर्कैसँग कुरा गर्ने? पख तँलाई त, मेरो चाहिँ गर्लफ्रेन्ड नभएको हो र तँलाई अहिले देखाइदिन्छु पख्न। हेलो काली, के छ? ए हो र, मेरो पनि एकदम बिन्दास छ। अनि कहाँ छौ? हो र, राम्रो केयर गर ल आफ्नो। गरिरहेको छु नि, मैले मिस गर्दिनँ तिमीलाई। हरपल हरचोटि तिम्रो याद आइरहेको हुन्छ। हो र? ओके छ त। अनि होइन होला हौ? हो र? ए भइहाल्छ नि, भइहाल्छ नि। ल ल हुन्छ, निस्किने बित्तिकै फोन गर है। ओके।
के हो तिम्रो यो पारा? तिमी मसँग यत्रो झुट बोल्ने? अर्को गर्लफ्रेन्ड भए तिमीले मसँग किन यहाँ झुटो प्रेम गरिरहेको?
तिमीले चाहिँ झुटो बोलेनौ? तिम्रो चाहिँ बोयफ्रेन्ड हुँदा हुँदै, तिम्रो बोयफ्रेन्ड हुँदा हुँदै मसँग किन लभ गरे त नि?
मैले के झुटो बोलेँ तिमीसँग?
किन एक्सेप्ट गरे मेरो प्रेम?
अनि तिमी किन भेट्न आयो त उसो भए?
अनि
तिम्रो गर्लफ्रेन्ड रहेछ त तिमीले मसँग किन भेटेको? किन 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 धेरै थरी भनेर मलाई आश देखाइरहेको तिमीले?
तिम्रो पनि त रहेछ नि, तिमी चाहिँ किन आएको त नि? अनि तिम्रो बोयफ्रेन्ड हुँदा हुँदै मैले बोलाउँदा बित्तिकै आउनुपर्छ तिमी? अनि म यहाँ हुँदा हुँदै तिमीलाई चाहिँ लाज हुँदैन?
तिमी कस्तो रहेछ, तिमीलाई लाज हुँदैन है? तिमी खुब प्ले गर्दो रहेछौ है केटीहरूलाई।
तिमीलाई चाहिँ लाज हुँदैन?
तिम्रो एटिट्युड मैले देखिसकेँ के, थाहा भयो।
तिम्रो पनि मैले देखिसकेँ, गाउँका केटी सोझी भन्थे।
तिम्रो र मेरो आजैबाटै ब्रेकअप, बस बस भयो।
ल ल जा जा, तँ जस्ता केटी त दिनमा 10वटा चेन्ज गर्छु, जा। यो गाउँका केटी पट्याउनु त झन् गाह्रो हुने रहेछ।
है त्यति गाँठ्यो। कोदो फुल्यो बारीमा, साली फक्यो बा दारीमा। गाँठे होइन हौ, पैसामा पो त। कोदो फुल्यो बारीमा, साली फक्यो मेरो दारीमा। हे हे लैलान, दारी नै पो छैन त गाँठ्यो। पैसामा हौ, पैसामा चाहिँ।
भन लै लै कान्छाले पैसा साँच्चीकै ल्याएछ त हौ। ए तेरो फुरफुर चाल पाउँछ सब।
पछि लागिरह होला।
अब सूचना, अब तिमीलाई पछाउने को नै छ र? अब भएको एउटा गाई कान्छा नि ऊ सहरतिर गएर गाउँदा गाउँदै खोइ कसले पटाइसक्यो होला, पछाउने त मै त हो नि। कि कसो हो?
पट्याए नि नपट्याए नि मनमै छ नि, तिमीलाई चाहिँ के को खसखस नि?
यो खसखस चाहिँ फेरि कहाँदेखि आयो? अब तिमीले अब गाई कान्छाले छोड्ला जस्तो छ हौ, सहरदेखि गाउँदा गाउँदै अर्को ल्याइदियो भने। त्यही भनेर तिमीलाई भनेको, अब तिम्रो विचार हो, म त केही पनि भन्दिनँ हौ।
ए उसले ल्यायो भन्दैमा म चाहिँ तिमीसँग गइहाल्नु पर्ने? नचाहिने कुरा।
ए
कस्तो हाँस उठ्दो है,
हन परमेश्वर, हन दसैँ आइसक्यो यहाँ, हामी चाहिँ अब माटो लिएर चाहिँ घर पोत्न आँटिसक्यौँ। तेरो चाहिँ के पारा हो यो? मेरै जिन्दगीमा हन अचम्म।
कस्तो ए राम्रै गरेछ त टुक्रे, के गर्नु आफ्नो त अब जानु पर्दैन लिनु। एक कल गरेपछि घर पोत्ने कमेरो जमरा टिका पनि हाम्रो त मोडर्न हो क्या, छुट्टै तरिकाले मनाइहालिन्छ नि दसैँ। के गर्नु तिम्रो जस्तो अब ए माटो बोकेर हिँड्ने चलन छैन।
ए कुरा त्यस्तो है, ल ठिकै छ, अलि तेरो काम छैन अरे, तेरो एक कल फोन गरेपछि सबै काम बन्छ अरे, ल भइगयो माने होइन। अनि यसरी काम छैन भन्दैमा अर्काको मान्छेको पछि पछि लाग्नुहुन्छ? हँ?
हो नि हो नि है,
अनि एक कल फोन गरिदिउँ गायक कान्छालाई,
कस्तो हाँस उठ्दो है।
ए फोन गर्ने होइन तैँले? ल लु लु गरेर देखा त, ल गरेर देखा त, कतिको तेरो हिम्मत रहेछ।
हेरेर बस्छु त। अनि ढुक्क तेरो मात्र मोबाइल छ त। ल ओए बिर्के, प्रोफेसरलाई ठोक, त्यसको करङ भाँचिँदैन हान्दे।
मैले ठोक्ने हो,
प्रोफेसरलाई हान्दे।
मेरो बिहे नै भएको छैन है टुक्रे।
राम्रो। ओए बिर्के, तेरो हात they they त, यो त गयो क्या हो खेर।
हजुर।
ल फेरि गयो यता दे. ओए ओए प्रवेश तान्नु आइज। ओए बिर्के हात दे, यो त गयो कि क्या हो।
के हेरिरहेको? तान्नु जाऊ, मान्छे मर्न लागिसक्यो त्यहाँ।
यसलाई त अझै थप्नु पर्ने।
ह्या जेसुकै गर।
ल ओए ओए प्रवेश, ए उठ, यता खुट्टा झिक्न
कस्तो हाँस उठ्दो है,
हान्नुसम्म हानेर गयो नि हौ।
यसरी त नहानेको भए नि हुन्थ्यो नि है।
तँलाई ठोक भनेको त अनि के हेरिराखिस् त चाहिँ?
ठोक्न नपाए टिपेर फालो अनि।
हेत्तेरिका।
आया आया आया।
होइन बिर्के, तेरो पेटमै ठोक्यो त?
हजुर। होइन,
अनि कहाँ त?
पेटभन्दा अलि तल।
ला बिर्खे, त काम नलाग्ने भइस् मेरै जिन्दगीमा।
हजुर। ए म अब म काम लाग्दिनँ।
लाग्छ लाग्छ, अलिअलि अलिअलि त लागिहाल्छ नि ल। हेत्तेरिका, हान्नुसम्म हान्यो त्यसको त कहाँ मर्छ होला, त्यसलाई बाटो ढुकेर एक दिन ठोक्नुसम्म ठोक्नु भएछ नि।
म त कस्तो तल गएर ड्याङ्गै ठोकियो।
तेरो राशिफलमा ठिक भए पो तेरो भाग्य कुच्ची गएको छ अनि। ल
ए यसरी नपिटेको भए नि हुन्थ्यो नि है
अनि तेरो बाउले कुटेर गइहाल्छ त अनि।
टुक्रे। अब म साँच्ची काम लाग्दिनँ।
अलिअलि काम लाग्छ भनिसक्यो त, बोकेर हिँड ल भारी।
अलिअलि भनेको कति हो?
लैजा रिस मात्र
यसरी नपिट्न भनेको क्या,
भारी बोकेर हिँड छिटो,
म बोक्नै सक्दिनँ। अघि त्यसले पनि पिट्यो,
बोक नरुन नरु छिटो बोकेर हिँड ल।
कस्तो दुखिरहेछ भन्नै मिल्दैन, लाज पो लाग्छ।
कहाँ यो बोकेर हिँड ल।
म बोक्नै सक्दिनँ टुक्रे,
बोक्नै छिटो।
मलाई बोक्न ल,
तेरो बाउले यो माटो चाहिँ कसले बोक्छ त?
म बोक्नै सक्दिनँ
लु यो माटो बोक, म तँलाई बोक्छु ल।
टुक्रे। अब चाहिँ नकुट ल, मेरो बिहे नै भएको छैन।
ल्या यो पनि बोक छिटो।
अनि।
तेरो त्यो भरियाइ बनाउने भएस्, आइज ल।
ए हे लै लै लु गाँठ्यो, हेर्दा पनि पो हेर्दैन त गाँठ्यो ल। हन आजकलको केटीहरूले त हामीलाई त गन्दै गन्दैन त हौ, च्यासै पो सम्झिन्छ कि के हो गाँठ्यो लु।
अहिले फोन राखिदिन्छु ल। Okay bye, take care. के हो तपाईँ कहिले केटी मान्छे देख्नु भएको छैन? आएर के घुमी घुमी हेरिरहनु भएको? कति हुन्छ नि यार।
ए हे लै लै हाना कि नानी, केटी मान्छे त देख्नु त देखेको कि, तर नानी जस्तो चाहिँ देखेको थिइनँ हौ लु गाँठ्यो। आमामामामा सिर्लिक्क पारेको छ, त्यही भएर नि हो। अनि कि नानी हामीलाई त किन हो गन्दै नगनेको? अब आजकलको केटीहरू पैसा भनेपछि मात्रै हेर्छन्। ए मसँग चाहिँ केही छैन भनेर हो, मसँग पनि 50,000 छ नि हो। ए गाँठ्यो होइन हौ, 50,000 कति भयो? होइन 49,000 कति कति पो भन्दैछ मास्टर बाबुले। होइन जति भए पनि झन् झन्डै 50,000 छ नि हो गाँठ्यो लु मसँग।
होइन जतिसुकै भयो भने मलाई के मतलब?
ए हे लै लै होइन नानीलाई देखाउनै पर्ने हो। पाखा है त, होइन यता पो गाँठ्यो, देखाउँछु नि म। कता पो गएछ पैसा पनि? एकैछिन है नानी, होइन होइन कता पो राखेँ? पाखा है नानी, होइन यहीँ राखेको थिएँ कि कता पो गएछ साथी? होइन यहीँ पाटुकामै राखेको जस्तो लाग्थ्यो कि मलाई त, टोपीमा पनि राखेको छैन, छैन त गाँठ्यो। मेरो झन्डैको 50,000 त होइन कता गएछ? के खसेर यतातिर गयो हौ? पखाइ नानी। ए लै लै होइन दशैँको बेलाको गाँठ्यो, दशैँ पो लाग्यो कि के हो? जुत्तामा पनि छैन त गाँठ्यो। होइन कता गएछ हौ? ला ला त अब मास्टरको पैसा त गाँठे नानी, म खोज्न जान्छु है।
खै के खालको मान्छे हो, बुझ्नै गाह्रो छ।
नमस्ते भेना। भेना
साली नानी
के भयो?
पिर चिन्ताले गर्दा छटपट्टि छटपट्टि र छटपट्टि पो लागिराखेको छ हौ साली नानी। लु
के भएर छटपटी छटपटी भयो त भेना? कतै मछिटले गर्दा त होइन नि?
ए हे लै लै हाना होइन हो साली नानी, खासमा चाहिँ के साली नानी कुरा चाहिँ के हो भनेदेखि अब तिम्रै लागि भनेर त्यो मास्टर बाबुसँग हाना झन्डै 50,000 49,000 खोइ कति कति भन्दै थियो, झन्डै 50,000 पैसा ल्याउँदै थिएको कि ऋण मागेर, कहाँ हराइ गएछ गएछ नानी, खोज्दा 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 गरेर गलिसके भेट्दै भेटिनँ हौ। त्यही भएर साली नानी आज त म त साह्रै पिर चिन्तामा छु हौ।
ए मेरो लागि भनेर ल्याउनु भएछ र पो हराएछ त भेना। दिदीको लागि भनेर ल्याउनु पर्छ नि त, अनि पो हराउँदैन त। तपाईँ पनि के के गर्नुहुन्छ हुन्छ।
ए हे लै लै हाना साली नानी लु अब तिम्रै लागि त ल्याउने हो नि, अब तिम्रो दिदी त भए पो ल्याउनु हो। अब तिम्रो दिदी त कि खोइ कुन कुन उरुन ठाउँले केटाहरूसँग काठमाडौँतिर गएको आएकै छैन।
आना लु लै लै कान्छा, आना लु दसैँ त आयो, आना लु तैँले त आना को तरुनी पो हिँडाइन्छ हौ आना बाटो बाटोमा।
ए हे लै लै हाना दाजु तपाईँ त दिउँसै दिउँसै दसैँ लाग्नुभन्दा अगाडि हाना ढोकेर आउनु भएछ, अब आफ्नै सूचना सालीलाई चाहिँ चिन्नुहुन्न?
मेरो त कहाँ साली हुनु नि काजी होइन।
हाना मेरो हौ।
ए काजीको लु आफ्नै साली हो काजी,
अनि के त अनि दाजु चाहिँ लु। ए हे लै हाना दाजु हो नि हो, मेरै साली के सूचना
आफ्नै हो काजी।
हाना हौ दाजु, कति भन्नु हो हाना 10 फेरा भनिसकेँ,
लु बिस्तारो बोल्न है काजी। ए जस
अनि सुन्दै सुन्दैनौ त दाजु, अनि कराउनु परेन त।
आफ्नै हो नि काजी।
हाना हो भनेको दाजु भन्छु कति साह्रो हो।
लु लु गाह्रो नबोल्नु, लु यता आइज त काजी, एकछिन सल्लाह गरौँ। आइज न लु, आइज आइज न, म सल्लाह गरौँ।
हाना किन हो दाजु लु फेरि ए एकछिन है साली नानी।
लु भपर्दैन एकछिन।
दाजु के भन्नुभएको हो गाँठ्यो लु। होइन यहाँ मान्छेले गाँठ्यो पैसा हराएर पिर चिन्ता लागिराखेको बेलामा होइन साली नानी अर्काको साली नानी पो माग्छ हौ बुढा मान्छे गाँठ्यो लु। लाज पनि छैन साराम पनि छैन गाँठ्यो यो दाजु त लु।
आना लु काजी पैसा हराएको रे, आना कति हराएको लु, कति पक्कै कति हराएको?
हो नि हो,
5 रुपियाँ हो।
कहाँ हुन्छ हौ दाजु लु, दशैँको बेलामा ऋण खोजेर लिएको झन्डै 50,000 छ हौ।
नचाहिने कुरा नगरे काजी। लु 50,000 चाहिँ लु तँलाई कसले दिन्छ है लु, म चाहिँ हाँस उठ्यो। लु अनुहार हेर्दा पनि 50,000 दिन्छ कसैले? लु होइन होला काजी, लु च्या जिस्किन्छ लु, होइन होला कि काजी। लु यसो म तँलाई लु दिन्छु के बरु।
ए हे लै लै होइन दाजु मलाई कि पैसा हराएर धेरै धेरै पिर चिन्ता लागिराखेकोमा मलाई यसरी नजिस्काउनु त, फेरि भाइको हातको चाहिँ फेरि नमिठो हुन्छ कि, सालीको अगाडि कुटाइ खानु त साह्रै नरमाइलो पो हुन्छ त हौ दाजु।
लु काजी, लु लु काजी, लु यसो गरौँ है काजी, लु अब तेरो पैसा खोजौँ अनि लु अलि चाहिँ
ए हो दाजु पैसा खोज्ने हो?
काजी कहाँ चाहिँ खसेको छु लु भन त काजी, दुईजनाले खोजौँ न त काजी।
ए ए दाजु लु पैसा खोजौँ कि कता खोजौँ भन्नु? ए ए ए दाजु मैले सम्झेँ कि यी यहाँ यी यो डिल मुनि हराएको दाजु खोज्नु त, अँ खोज्नु त अलिक राम्ररी खोज्नु है दाजु।
लु काजी यतै हो। काजी हेलो
ए लै लै ए हे लै लै हैन कि दाजु अर्काको साली माग्दाखेरि त यस्तै पो हुन्छ हौ गाँठी हो लु।
बुढा मान्छे अब खोल्साभित्र थुप्रिराख न। ए लै लै हाना मेरो पैसा पनि कहाँ चाहिँ खोसी गयो गाँठ्यो लु। अब गाँठे बल्ल बल्ल त्यो मास्टरसँग ऋण काटेको, अब मास्टरलाई कहाँबाट लिएर दिनु होइन, खोलाइमा गयो नि हो गाँठ्यो पैसा त। अब मास्टरले मार्छ मलाई। हे भगवान्, म अब के गरौँ त, मेरो काम छैन। लै कान्छा तँ जा, मास्तिरै जा, ए रुखमा झुन्डेर मार्नुपर्छ कि के हौ। अब म के बाँच्नु हो गाँठ्यो। यही पो मार्नु पर्यो गाँठ्यो, कहाँ खिचिहाल्छु यस्तै। अब लै कान्छा तेरो काम छैन कि यहाँ? ए लै लै होइन गाँठ्यो लु, यसपालाको दसैँ चाहिँ मनाएरै मर्नुपर्छ होला हौ। ए फेरि पैसै पो छैन त थुक्क, होइन मर्छु। ए लै लै अब बल्ल बल्लको जिन्दगी त गाँठ्यो, यही रुखको हाँगामा फाल्नु गाँच्दैछु। एकचोटि चाहिँ गाउँलेहरूलाई सुनाउनु पर्यो। ए हे लै लै हे गाउँले हौ, होइन गाँठ्यो हो म कि यसपालाको दसैँ चाहिँ नमानिकन मर्दैछु है, सबैजना मलामी हो है। लै लै
होइन के भन्छ यो लै लै कान्छा दाजु, आज मात्रै 50,000 लिएको आजै पो मर्छु भन्छ। मलाई तिहार खर्च चाहिँ कसले दिन्छ नि?
अब चाहिँ लै लै कान्छ, पैसा पनि छैन, अब के भाँच्नु हो गाँठ्यो, होइन हुँदैन त गाँठ्यो, अनि कसरी पो मार्छन् हौ रुखमा पनि। ए लै लै गाँठ्यो हो, लु मास्टर आउँदै रहेछ हौ, मरिहाल्नु पर्यो।
लै लै कान्छा दाजु, लै लै कान्छा दाजु, तपाईँ आजै जिउँदै हुनुहुन्छ?
ए हे लै लै हाना मास्टर बाबु, जिउँदै छु नि हौ गाँठ्यो, कहाँ मर्छु, मर्नु त काम त गाह्रो हुँदो रहेछ।
मलाई नि ठुलो चिन्ता भइरहेको थियो तिहार खर्च कसरी टार्ने भनेर, धन्न मर्नु भएन छ। खै खोल्नु खोल्नु।
आया कि मास्टर बाबु, मलाई त साह्रै पिर परिरहेको छ हौ,
होइन के पिर पऱ्यो त्यस्तो?
मलाई त बाँच्नै मन छैन नि हौ।
होइन के भयो लै लै कान्छा दाजु, त्यस्तो के भयो?
ए लै लै हाना मास्टर बाबु कि अब अघि न पैसा पाएको खुसीमा हाँठी हो, नाच्दै नाच्दै बाटै बाटो आएको, पैसा त कहाँ खसेछ खसेछ नि हौ। त्यही भएर मास्टर बाबु अब म त के पो गर्नु हो, म त साह्रै पिरमा परेँ।
त्यस्तो भनेर कहाँ हुन्छ? मलाई जसरी भए पनि तिहारमा चाहिन्छ, त्यो पनि ब्याजसहित।
ए हे लै लै मास्टर बाबु कि अब मेरो काम छैन यो संसारमा, म ऋण पनि तिर्नु सक्दिनँ, म त मर्छु हौ।
यही लै लै कान्छा दाजु बस्नु न बस्नु, हे तेरि के गरेको यस्तो?
होइन म त मर्छु,
होइन बस्नु न भनेको, बस्नु बस्नु।
होइन गाँठ्यो लु म त
मलाई
होइन हौ लै लै कान्छा दाजु के भएन, के हो दुईजना मर्छु र के गर्छु भन्दै बस्छ, के भयो?
मेरो पैसा लिएर अब दिन्न भन्छ नि त। अब लै लै कान्छा दाजुले के गर्नु त नि?
ए लै लै कान्छा दाजु के हो पैसा लिएर के भयो त अनि?
चुप लाग गाँठा,
अनि लै लै कान्छा दाजु, पैसा खाइसकेपछि त तिर्नु पर्यो नि त, त्यतिकै कहाँ मर्नु खोजेर हुन्छ त, होइन सर?
त्यही त कुरा।
होइन म त मर्छु हौ।
ए बसौँ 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 बसौँ,
होइन बस न, पैसा नतिरी कहाँ मर्न पाइन्छ?
त्यही भनेको अब लै लै कान्छा दाजु पनि कुरै नबुझ्ने क्या।
अब पैसा त हराइगयो, कहाँबाट लिएर तिर्नु हौ, बरु म त मर्छु।
ए बस्नु नि बस्नु।
ए रोक न, रोक रोक, आफूसँग नभई नभई कहाँ कहाँ जुटाएको पैसा त्यत्तिकै मर्न पाइन्छ पैसा नदिएर?
ए लै लै कान्छा दाजु, यो चाहिँ हो है ल, सही हो यो चाहिँ लै लै कान्छा दाजु।
खुरुक्क पैसा निकाल।
लु होइन हौ लै लै कान्छा दाजु, अघि त के हो फुरुक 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 उफ्रिनु दिन्थ्यो, अहिले चाहिँ के हो फेरि मर्ने र झुन्डिने के के कुरा गर्नुहुन्छ त अनि?
होइन कि पारबेसे त्यतिखेर त गाँठ्यो लु पैसा अब दिन्छ मास्टरले भनेर ढुक्क थिएँ नि त। होइन पैसा त हराइगयो, म त मर्छु हौ।
ए रोक्नु न रोक्नु, यता सुन्नु, तपाईँले धेरै कर गरिसक्नुभयो मर्छु भनेर। यदि मर्नै चाहनुहुन्छ भने मेरो 50,000 पहिला फाल्नु अनि मर्नु हुन्छ।
अब कहाँबाट लिएर दिनु त?
हेर्नुहोस् लै लै कान्छा दाजु, त्यसरी पैसा अलिकति पायो भनेर कसैलाई पनि धम्की धाक नदिनु, बुझ्नुभयो? तपाईँको पैसा
ए गाँठ्यो लु हो मास्टर बाबु। हे लै लै यही हो नि त पैसा त लु। हान है पारबेसे, कतिखेर चोरिस मेरो पैसा पटुकाबाट?
हेर्नुहोस् लै लै कान्छा दाजु, खासमा यो होइन हौ लै लै कान्छा दाजु, कता हिँड्नु हो होइन? अनुहार त उज्यालो उज्यालो छ त हौ होइन।
हे लै लै हान पारबेसे, अब तँ जस्तो कहाँ हो त नि म गाँठ्यो लु। म त 50-50 हजारको धानी मान्छे पो त गाँठ्यो।
50,000
अब यसपालाको दसैँमा कि पारबेसे म त मेरो घरमा त दुईटा सुँगुर काट्ने हो नि त। तँसँग छ 50,000?
हेर्दा पनि काट्ला जस्तै छ, मैले चाहिँ पत्ताइन है लु। लै लै कान्छा दाजुले ठुलै धाक त दियो अब।
अब हेर्दै जान, अब हेर्दै जान, अब आइगयो दसैँ आइगयो, अब तलतिर पैसा कमाउनु जाँदै गरेको कि अबको 2 घन्टाभित्र म पैसा कमाइसक्छु 50,000। त्यसपछि देख्छस् तँ फटालाई के थाहा हो तेरो मित बाबु कहाँ हरायो हरायो गाँठ्यो। आफू त अब
हराए पनि के मलाई खाँचो छैन लै लै कान्छा दाजु, 2 घन्टामा हेरौँ ल 50,000 ल्याउने।
ल लु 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 भयो भयो पारबेसे, अब यस्तो गरिबहरूसँग बोलिँदैन कि, म चाहिँ गएको अब।
होइन यो लै लै कान्छाले के भयो होइन कि पुरुक पुरुक गर्छ त 50,000 ल्याउँछु भनेर मलाई धाक दिएर गएको चाहिँ हेर्छु नि म पनि।
ए लै लै हान पारबेसे, कुरा त त्यसो पो हो हान कि म त अब मास्टर बाबुले पैसा दिइगयो भनेर नाच्दै नाच्दै आएको, अनि झारी गएछ त,
हो त्यसरी दिमाग पुऱ्याउनु पऱ्यो नि त लै लै कान्छा दाजु।
गाँठे भेट्टै गयो नि हौ।
हेर्नुहोस् लै लै कान्छा दाजु, यदि मेरो ठाउँमा अरू कोही भइदिएको भए यो पैसा तपाईँले फिर्ता गर्थ्यौ त? सोच्नु त ल आफै।
दिँदैन थियो।
हेर्नुहोस् लै लै कान्छा दाजु, यो दसैँ भन्ने कुरा आफ्नो अग्रजहरूसँग, आफ्नो बाबुआमाहरूसँग, आफ्नो दाइभाइसँग बसेर खुसी साटासाट गर्ने हो। त्यसैले लै लै कान्छा दाजु, आफ्नो स्तर अनुसार आफूसँग जे छ जति छ त्यसैमा रमाउन सक्नुपर्छ, त्यसरी नै दसैँ मनाउनुपर्छ। बुझ्नुभयो नि दाजु?
हे लै लै हान गाँठ्यो लु। अब यसो पो गर्नु हरे उसो पो गर्नु हरे, यो गरे पनि हुँदैन त्यो पनि गरे पनि हुँदैन। अब दसैँ त अब आफन्तसँग बसेर मनाउनु पर्छ भने त थाहा छ नि हौ गाँठ्यो लु। अब कोही पनि छैन कोसँग मनाउनु, यी तेरो पैसा तँ यहीँ राख, म त मर्छु फेरि। नमस्कार आदरणीय दर्शकबिनहरू, म चाहिँ यस अलपत्र टेलिसिरियलको निर्देशक केदार राई।
दैले कान्छा पनि हुन्थ्यो। नमस्ते, म चाहिँ सिरियलको चाहिँ दुखीलाल काका, अनि उता दिन्छु म त।
नमस्कार, प्रयास दुमी राई। यता।
नमस्कार, म चाहिँ परवेश, सिरियलमा चाहिँ अब नाम परवेश छ, अब साथीहरूले दिएको त्यही हो मेरो चाहिँ। हजुर
नमस्कार, म दिलीप हमाल, म यस सिरियलको चाहिँ मास्टर।
नमस्कार, मेरो नाम चाहिँ उमेश कार्की, यस सिरियलमा चाहिँ बिर्खे।
नमस्ते, म चाहिँ रोजिना राई, यो सिरियलमा चाहिँ सूचना।
नमस्ते, म एलिसा लामिछाने, सिरियलमा चाहिँ सन्दीपा।
हाम्रो नयाँ आर्टिस्ट हुनुहुन्छ। त्यसै गरी हामी यस भागमा धेरै पछि, धेरै समयपछि हजुरहरूकै आग्रहलाई नकार्न नसकेको कारण गर्दाखेरि र केही समयको बावजुद पनि हामीले फेरि यस टेलिचलचित्रको भाग 43 लिएर उपस्थित भएका छौँ र आगामी दिनहरू पनि यसरी नै राम्रो राम्रो अझै योभन्दा उत्कृष्ट उत्कृष्ट भिडियोहरू तपाईँहरू सामु पस्किने पनि बाचा गर्दछौँ। र अब केही समय पछाडि फेरि पनि यस भागपछि पनि केही हप्ता अथवा केही दिन चाहिँ अलिकति फेरि पनि ग्याप हुने भएको कारणले गर्दाखेरि यो सूचना पनि तपाईँहरूलाई हामीले अग्रिम जानकारी गरायौँ र त्यसको लागि हामी अगाडि नै अहिले नै तपाईँहरू हामी क्षमा प्रार्थी छौँ। र यसैका साथसाथै हामी सम्पूर्ण अलपत्र टिमहरूको तर्फबाट तपाईँहरूलाई यस आउँदै गरेको 2074 सालको शुभ विजयादशमी तथा शुभ दिवालीको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्दछौँ।
हस्, धन्यवाद।
नमस्कार।
Thank you. हिँड्छु तिनीहरू मलाई वास्तै गर्दैन।
तिमीलाई दाजु हो दाजु सके
ठिक छ, ठिक छ।
ठिकै थियो नि,
कहाँ तेलको भरमा उठिने त बुढो।
भाइ भन्दा
ल
ठिक छ, ठिक छ।
खाना लु कोतारो नि कसले आइदियो। यसो गरौँ, के गरौँ भने नि तपाईँ त्यसपछि हिँडाउँ होइन, क्लोजमा चाहिँ उहाँको काट्नु ल क्यामेरामा। हो हो भन्दाखेरि उहाँले मलाई कराउँदा त म लडेको भनौँ, लडेको देखियो।
ले गर्दा कि जाने ए पिर्जिन्दाले मास्टर बाबु म त मर्छु हौ।
होइन, एक बस न बस भनेको बस। के गरेको लै लै कान्छा दाजु यस्तो तिमीले?
होइन ल के भन पसिनु त त।
अघि पनि यार आयो, अहिले पनि यार आयो।
ए लै लै मरिहाल्नु पर्यो
मास्टर पाउँदै रहेछु, मरिहाल्नु पर्यो।
यार। ए बुढो डायलग त दिनु पर्यो नि।